नमस्कार। गतिविधिको लेटेस्ट अपडेट लिएर फेरि तपाईहरुमाझ आइपुगेको छु। खास गरी विदेशमा रहनुभएका साथीहरू जो सबै न्युज पोर्टलहरू सर्च गरेर हेर्न भ्याउनुहुन्न, काममा बिजी हुनुहुन्छ तर देशको चिन्ता गर्नुहुन्छ, उहाँहरूले कमसेकम कानमा इयरफोन लगाएर पनि देशमा भइरहेका गतिविधिहरूको बारेमा सुसूचित बन्न पाउनुहोस् भन्ने हेतुले मैले यो चाहिँ अपडेट दिइरहेको छु। सरसर्ती हेरौँ लेटेस्ट न्युजहरू के छन्। राष्ट्रपतिले वार्ताको आह्वान गरेको भन्ने कुरा छ। संयमता अपनाउन सेनाको अपिल पनि आइपुगेको छ। राज्यका सबै निकाय प्रदर्शनकारीको कब्जामा, यो पुरानै भइसक्यो है। त्यसैगरी बीचशालामा आएको प्रधान सेनापति सिग्देलले राष्ट्रलाई सम्बोधन गर्ने भन्ने यो लेटेस्ट न्युज चाहिँ यही नै हो। प्रधान सेनापति सिग्देलले केही समयपछि राष्ट्रलाई सम्बोधन गर्ने भन्ने कुरा आएको छ। बालुवाटारबाट कहाँ भागे ओली, सैनिक ब्यारेकमा छन् कि भारत पुगे? अब खोजीको कार्य हुन बाँकी चाहिँ ओली को रहेको छ, उनको चाहिँ अत्तो पत्तो थाहा छैन अहिलेसम्म। जेनजी प्रतिनिधिसहित सबै सरकारवालासँग वार्ताको टेबलमा बस्न राष्ट्रपति पौडेलले सुझाव दिएका छन्। काङ्ग्रेस नेता मनमोहन बस्नेतको घरमा तोडफोड भएको छ। त्यसैगरी घोराई उपमहानगरपालिकाकी उपमेयरले राजीनामा दिएकी छिन्। त्यसैगरी जेनजी युवाहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि आगो लगाएको प्रसङ्ग छ। जाउँ हामी अनलाइन खबरतिर। राष्ट्रको सम्पदा जोगाउन जेनजीलाई राजेश हमालको अपिल भनेको छ। यो मैले आफ्नो फेसबुक स्ट्याटसमा पनि लेखेको छु। हामी अब संयमित बन्नुपर्ने बेला आएको छ। हाम्रो उद्देश्य धेरै हदसम्म पुरा पनि भइसक्यो होइन, तर आज कतिपय दुःखद कुराहरू भएका छन्। हुन त आन्दोलनमा धेरै कुरा जायज हुन्छ भनिन्छ, तर पनि जस्तो सिंह दरबारमा आगो लागि भइरहेको छ, अहिले पनि सायद जलिरहेको छ। त्यहाँ हाम्रो धेरै डाटाहरू छ। नेपालीहरूको मुख्य विशेष कार्यालयहरू जहाँ नेपालीहरूकै डाटा छन्। इभन भ्रष्टाचारको कुरा गरिरहेका छौँ, भ्रष्टाचारका डाटाहरू भएका कार्यालय अड्डाहरूमा आगो लाग्नु हुँदैन। त्यहाँ रहेका सम्पत्तिहरू सुरक्षित हुनुपर्छ भन्ने लाग्छ मलाई। राजेश हमालले पनि त्यो अपिल गरेका छन्। चितवन स्थित प्रचण्डको घरमा प्रदर्शनकारीले आगजनी गरेका छन्, it's okay छ होइन। अख्तियारको केन्द्रीय कार्यालयमा आगजनी भएको छ, यो चाहिँ ठिक होइन। यसरी कार्यालयमा चाहिँ आगलागी हुनु हुँदैन। त्यहाँ तपाईँ हाम्रै सम्पत्ति छ, तपाईँ हाम्रै खुन पसिनाको एउटा ट्याक्स छ त्यहाँनिर। प्लस त्यहाँ महत्त्वपूर्ण कुरा के हुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय होइन, महान्यायाधिवक्ताको कार्यालय, जुनसुकै सरकारी अड्डा किन नहोस्, त्यहाँ तपाईँ हाम्रै डाटाहरू छन् कि सुरक्षित रूपमा, तिनीहरूलाई चाहिँ बचाउनु तपाईँ हाम्रो कर्तव्य पनि हो। किनभने भोलि कुनै पनि काम कारबाही अगाडि बढाउनुको लागि तिनै डाटाहरू चाहिन्छ, प्रमाण त जसरी पनि चाहिन्छ नि त। आन्दोलन अहिले पो हामीले आन्दोलनको क्रममा चाहिँ कुनै पनि चिज ध्यानमा आएको छैन। भोलि एउटा सिस्टममा गइसकेपछि त फेरि सिस्टमले त प्रमाणपत्र खोजि नै हाल्छ, प्रमाणहरू खोजि नै हाल्छ। संयमित बन्नुपर्ने देखिएको छ। प्रधान सेनापतिले सम्बोधन गर्ने भन्ने कुरा छ, अहिलेसम्म भइसकेको अवस्था छैन। सिंह दरबार पुरै जल्यो। सबैभन्दा मलाई दुःख फेरि आज भएको घटनामा भनौँ न, हिजो ज्यान गुमाउनु हुनेप्रतिको दुःख समवेदना त्यो छँदैछ, तर सिंहदरबार चाहिँ आज जलेको छ। यो चाहिँ दुःखद पक्ष हो। यहाँ धेरै कुराहरू सुरक्षित हुनुपर्ने कुराहरू पनि थिए होला, थिए नै भनौँ होइन। र यो राष्ट्रको सम्पत्ति हो कि फेरि पनि होइन, भाइ फुटे गवार लुटे भन्छन् नि त। हामीले आन्दोलन गरिरहँदाखेरि हाम्रो टार्गेट चाहिँ व्यक्तिलाई हुनुपर्ने थियो, कार्यालयहरूलाई चाहिँ होइन कि। कार्यालयको के दोष छ? त्यहाँ भएको कागजपत्रहरूमा कुनै पनि दोष छैन, कार्यालयको कुनै पनि दोष छैन। हुन त आन्दोलनमा अब यी सब कुराहरू तर्कले काम त गर्दैन, तर अब संयमित बन्नुपर्छ नि त हामी पनि है। संयमित बनेर अगाडि बढ्नुपर्ने अवस्थामा यस्ता कार्यालयहरू सुरक्षित बन्नुपर्ने थियो, किनभने त्यहाँ तपाईँ हाम्रो खुन पसिनाले निर्मित यो भवन है, यो सम्पत्ति सबै तपाईँ हाम्रो पसिनाको उपज हो, यसलाई बचाउनुपर्छ। हामीले आफ्नै खुट्टामा बन्चरो चाहिँ हान्नु हुँदैन। सडक विभागमा पनि प्रदर्शनकारीले लगाए आगो। अब यहाँ हेर्नु, सडक विभागमा तपाईँ हाम्रो डाटा हुँदैन त। अब यहाँ तपाईँ हाम्रो डाटा नष्ट भइसकेपछि दुःख कसले पाउने? नेताले पाउँछ त? हामीले पाउँछौँ नि त होइन। यो कुरा बुझ्न जरुरी छ। सडक विभागमा के थियो र को थियो जलाउनु पर्ने, यो चाहिँ नगर्नु पर्थ्यो। तर मैले भनिहालेँ, आन्दोलनमा हरेक कुरा जायज हुन्छ, थोरै संयमितता चाहिँ अपनाउनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। जेनजीलाई संवादमा आउन राष्ट्रपतिको अपिल, त्यही कुरा छ। जेनजी आन्दोलनको दोस्रो दिन आज है धेरै कुराहरू घटना परिघटनाहरू देखिएका छन्। अब हामी जाउँ अर्थ सरकारमा हेरौँ। प्रधानमन्त्री ओलीले त पहिल्यै राजीनामा दिइसकेका हुन्। प्रधान सेनापतिले राष्ट्रको नाममा सम्बोधन गर्ने प्रसङ्ग यहाँ पनि छ। जेनजी आन्दोलनको नयाँ मार्ग, शीर्ष नेताहरूका बैङ्क खाता बन्द गरी सम्पत्ति राज्यको नाममा गर्न दबाब बनेको छ। यो चाहिँ एकदम जायज माग छ, फेरि पनि है, यो चाहिँ एकदम जायज माग छ है। उनीहरूको यदि सम्पत्ति गैर कानुनी रूपमा आर्जन भएको सम्पत्ति पुष्टि हुन्छ भने त्यो राज्यको नाममा गरिनुपर्छ। यो खालको माग चाहिँ एकदमै ठिक छ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि पदबाट राजीनामा दिइसकेका छन्, दिनै पर्ने थियो, ठिक छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै तयार, बालेन शाहको स्वीकृति कुर्दै बनाएको छ। अब बालेनको, हर्कको, रवि लामिछानेका यी विविध प्रसङ्गहरू आएका छन्। मेरो विचारमा है, मेरो आफ्नो कन्सेप्ट चाहिँ के हो भन्दा बालेन जति उत्कृष्ट अप्सन यति बेला कोही पनि छैन है, किनभने एक हिसाबले टेस्टेड पनि भइसकेका छन् उनी। आफ्नो भनौँ न त्यति असहयोगको बावजुद पनि काठमाडौँमा चाहिँ उनले धेरै गरेका छन्। So Balen is the best prime minister है, प्रेजेन्ट कन्टेक्समा दायाँ बायाँ नगरेर स्वतन्त्र व्यक्ति पनि भए, कुनै पार्टीसँग आबद्ध पनि होइनन् होइन। फेरि पनि पार्टीलाई तत्काल विश्वास गरिहाल्न सकिने अवस्था चाहिँ म देख्दिनँ, यो नयाँ होस् या पुरानो किन नहोस् होइन। त्यस कारणले अहिले बालेन is the best हो भन्ने लाग्छ मलाई चाहिँ। रवि आफ्नो ठाउँमा ठिक होलान्, उनको बारेमा धेरै अध्ययन बाँकी छ अझै, त्यो गर्दै गरौँला, त्यसपछि त्यो भविष्यले बताउने कुरा हो। उसै पनि केही मुद्दा उनीमाथि बाँकी छ, त्यो सुनियोजित हो कि वास्तविक त्यो अनुसन्धानको पाटो पनि त छ नि त। निष्कलङ्क अहिलेसम्म कुनै कलङ्क नभएको व्यक्ति हो नि त बालेन त, बेस्ट रोजाइ हुनुपर्छ भन्ने लाग्छ। अब गोदाई को कसले खायो भन्ने प्रसङ्ग पनि जोडिहालौँ। विष्णु पौडेल है, अर्थमन्त्री विष्णु पौडेलले गोदाई भेटेका छन्। उनलाई बुटोलमा उनले जेनजी यो समूहका युवाहरूको गोदाई भेटेको भन्ने प्रसङ्ग आएको छ, एउटा भिडियो पनि आएको छ, स्पष्ट चाहिँ छैन है। बालुवाटार हिँडेर छोडेर हिँडे ओली कहाँ हिँडे भन्ने अज्ञात छ भन्ने कुरा छ। शेरबहादुर देउवा र आर्जु राणाले गोदाई खाएका भिडियोहरू नै तपाईँले देख्नुभयो होला, उनीहरूले राम धुलाई भेटेका छन्। त्यसै गरी रवि लामिछानेलाई नक्खुबाट रिहा गरेका छन् आन्दोलनकारीहरूले। त्यसै गरी अर्को माग उठेको छ, ओलीको राजीनामाले पुग्दैन, अब गिरफ्तार गरी जेल हालियोस्। यसमा चाहिँ कुनै डाउट नै छैन क्या, उसलाई जेल हाल्नुपर्छ है, यो मान्छेलाई जेल नहाली हुँदैन। यो मान्छे नरपिचास भइसकेको थियो, अहमता र घमण्ड यति बढेको थियो कि त्यसमा कुनै सीमा रहेन। हिजो त्यो गोली प्रहार हुनुमा मुख्य होइन, अब भनौँ न मुख्य नायकी मध्येको यो मान्छे पनि हो होइन। त्यस कारणले यो मान्छेलाई चिनिराख्न जरुरी छ नेपालीले, र यो मान्छेलाई यसै छोड्नु हुँदैन। भागिसकेको छ, कतिन्जेल भाग्छ, कहाँ भाग्छ, छोड्नु हुँदैन, बिर्सनु हुँदैन। ती कलिला अबोध बालबालिकाहरूको चाहिँ एउटा चित्कार छ नि जुन, त्यो हामीले बिर्सनु हुँदैन भन्ने लाग्छ। हिसाब किताब बाँकी छ, गर्नुपर्छ हिसाब किताब। यिनै छन् कुराहरू। त्यसै गरी एउटा दुःखद पक्ष अर्को पनि भएको छ, आन्तरिक राजस्व विभागको वेबसाइट ह्याक भएको छ अनि कर सम्बन्धी सबै नेपाली विवरण ह्याकरको कब्जामा भनेको छ। यहाँ कसैले गलत फाइदा उठाउनु सक्ने अवस्था पनि रहन्छ यो बेलामा है। बालेनले भने संयमित हुनु, संसद विघटन गर्नुपर्छ। अब संयमित हुन आग्रह पनि गरेका छन् विभिन्न नेताहरूले, नेता भन्दा पनि खास गरी मानिएका नेता, हामीले चुज गरेको बालेन शाह है। देशभरि बालेन शाह आओ देश बचाऊ भन्ने नाराहरू पनि गुन्जिरहेका छन् भने बालेनले पनि अब जेनजी समूहलाई चाहिँ संयमित हुन अनुरोध गर्दै स्टाटस लेखेका छन् है। उनले लेखेका छन्, प्रिय जेनजेट, तपाईँहरूले हत्यारोको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्ति हो, तपाईँ हामी अब संयमित हुन जरुरी छ। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला। तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ भनेर संसद चाहिँ विघटन हुनुपर्छ। यो पनि जोरदार माग हो, यो जायज पनि छ है। त्यसै गरी अनलाइन खबरमा आएका न्युजहरू हेरौँ सरसर्ती। राष्ट्रको सम्पदा जोगाउन राजेश हमालको अपिल, मैले अघि नै हेरिसकेको थिएँ, केही लेटेस्ट आयो कि फेरि हेरिहालौँ। लगभग लगभग यिनै यिनै कुराहरू हुन्। अब कास्की कारोबारबाट भागे 900 भन्दा बढी कैदी भागेको कुरा छ कास्की कारोबारबाट। अब यो एउटा चाहिँ मौकाको फाइदा, फेरि यहाँ के कस्ता खालका कैदीहरू थिए त्यसमा पनि अब राम्रो नराम्रो सबै पक्षहरू छ होइन। कैदी भनेपछि केही न केही अभियोग लागेका मान्छेहरू, यो पनि त्यति बेटर कुरा भयो भन्ने चाहिँ मलाई लाग्दैन। त्यसै गरी प्रदर्शनकारीले भैरवा विमानस्थलमा आगजनी गरेका छन्। ओली चाहिँ भैरवा विमानस्थल हुँदै भाग्ने भन्ने खबरहरू पनि आएको छ। त्यसकारण पनि चाहिँ नि यो आगजनी भएको हुनसक्छ। रविको दाबी, प्रक्रिया पुरा गरेर मात्रै कारोबारबाट रिहा भएको हुँ, उनले दाबी गरेका छन्। के कुरा गरे त यहाँनिर फेरि है, यहाँ त आन्दोलनकारीहरूले नै ल्याएको भन्ने प्रसङ्ग पनि थियो, थोरै यो पढ्न चाहेँ मैले।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू कानुन बमोजिमका सबै प्रक्रिया पूरा गरेर मात्रै कारागारबाट रिहा भएको दावी गरेका छन्। नक्खु कारागारमा रहेका लामिछाने मङ्गलबार दिउँसो कारागारबाट निस्केका थिए। सोमबार उग्र भएको जेनजी प्रदर्शन मङ्गलबार झनै आक्रोशित बनेको थियो। सोही क्रममा लामिछाने पनि कारागारबाट बाहिरेका थिए। कारागारबाट निस्किएपछि पत्नी निकिता पौडेल मार्फत सन्देश जारी गर्दै उनले भविष्यमा आइपर्ने सबै कानुनी प्रक्रियाका लागि आफू तयार रहेको पनि बताएका छन्। आम नागरिकको दबावपछि सरकारले मेरो रिहाईको लागि कानुन प्रक्रिया पूरा गरी पत्र थमाएपछि मात्रै म कारागारबाट रिहा भई सिधै आम नागरिक सामु आएको हुँ, लामिछानेले भने। यसका बावजुद पनि मुलुकको कानुनप्रति वफादार हुँदै भविष्यमा आइपर्ने सम्पूर्ण आवश्यक कानुनी प्रक्रियाका लागि तयार रहेको जानकारी गराउँदछु। साथै उनले अहिलेको आन्दोलन विशुद्ध जेनजीको भएको बताउँदै मुलुकको अबको नेतृत्व जेनजीकै माग अनुसार अघि बढ्नुपर्ने कुरा आफूमा चाहिँ आफू स्पष्ट भएको कुरा पनि उल्लेख गरेका छन्। ल, यिनै यिनै कुराहरू छन्। अब हामी चाहिँ राष्ट्रको सम्पत्ति बचाउँ भन्ने अभियानमा पनि रहनुपर्छ, किन भन्दा राष्ट्रको सम्पत्ति नष्ट हुनु भनेको फेरि तपाईँ हाम्रै सम्पत्ति नष्ट हुनु हो। अब सम्पत्ति बचाउनतर्फ पनि संयमित हुन म भिडियो मार्फत पनि हुन त अब जेनजी युवाहरू आज आन्दोलनमा हुनुहुन्छ, सुन्ने प्रसङ्ग त भएन, तर अब चाहिँ स्टप गर्नुपर्छ, स्टप अल this है, यो सब रोकेर अब हामी संयमताको बाटोतर्फ लाग्नुपर्छ। अब वार्ताबाट अगाडि बढ्नुपर्छ। धेरै भयो, अब केही बाँकी छ त्यो च्याप्टर क्लोज गर्न सकिन्छ। अब साथीहरू चाहिँ घर फर्केर शान्तिपूर्ण, अब यसै पनि सबै सकियो त है। अब यी नेताहरूले त भोलि साहस गरेर टाउको उठाउने हिम्मत गर्छन् जस्तो त मलाई लाग्दैन। अब त जेनजीहरूले जे भन्छन् त्यो किसिमको नेतृत्व आउँछ, त्यो लगभग पक्का पक्की जस्तो भइसकेको छ। अब राष्ट्रिय सम्पत्ति जलाउन नष्ट गर्नतर्फ चाहिँ नलागेर घरतिर फर्किनुपर्छ भन्ने लाग्छ। हिजो जुन एउटा रगत बगेका युवाहरूको चाहिँ इनफ is enough भइसकेको छ, त्यो युवाहरूको चाहिँ जुन एउटा रगत बगेको छ त्यो चाहिँ नि आज लगभग लगभग सफल जस्तो भइसकेको छ। अब चाहिँ संयमित बनेर राष्ट्रिय सम्पत्तिहरूको संरक्षण अथवा भनौँ नष्ट गर्नबाट अब बचाउनुपर्छ है भन्ने लाग्छ। यिनै छन् लेटेस्ट अपडेट। केही बेटर अपडेट आयो अहिले चाहिँ प्रधान सेनापतिको सम्बोधन आयो भने के कस्तो आउँछ त्यस सम्बन्धमा पनि सम्भव भएसम्म म छोटो भिडियो तयार गरेर तपाईँहरूमा उपस्थित हुन्छु। अहिलेलाई ओझेल परे, नमस्कार।